को तपाईँ?
कहाँको राइड लाग्यो?
को तपाईँ?
के को राइड लाग्यो?
को तपाईँ? हजुर?
पिङ्क छ क्या, पिङ्क छम्माको।
पिङ्क? ए
पत्याउनु भयो, पत्याउनु हो कि भएन भन्नु ल।
मैले यतिकै जिस्काएको थिएँ, घरमा बुढा होला तपाईँको फेरि?
ए छ्या, छैन हौ, कस्तो बुढा।
छैन? तपाईँहरू म भिज्दै जाने हो?
हजुर,
भिज्दै जाने कि यतिकै जाने?
यताबाट त झन् पर्छ कि यो एरिया पानी।
हामी भिज्दै जाने कि यतिकै जाने?
लबी मलबाट जाऊँ न, पानी नपर्ला।
अनि पिङ्क चक्लेट चुसेर खान्छौ कि चाटेर खान्छौ त तिमीले?
ए त्यस्तो चुस्ने त मानिस होइन यार दाइ।
त्यसरी खाएको छैन अहिलेसम्म?
अँ त्यस्तो त नाइ, हो घ्याम्पे हान्ने हो दाइ।
घ्वाप्पै हो एकैचोटि। कतिचोटि काठमाडौँ आयो?
यो फर्स्ट टाइम हो दाइ।
फर्स्ट टाइम आयो?
अँ फर्स्ट टाइम हो।
फर्स्ट टाइम आएको, फर्स्ट टाइमै सोध्दै है।
अँ।
लाग्यो?
को तपाईँ?
कहाँको राइड लाग्यो?
को तपाईँ?
के को राइड लाग्यो?
को तपाईँ?
तिमीलाई देखेर आएको झन् म।
म ठ्याक्कै टिप लगाएँ क्या दाइ यार, चिया खानुहुन्थ्यो नि टिचिनको।
कहाँको राइड लाग्यो? क्यान्सल गरिदेऊ न।
कहाँ क्यान्सल गर्छ बुढा, 10 माइनस हुन्छ आफैले गर्दा।
10, 5, 8, 10।
कति राइड हान्नुभयो?
दुई राइड हान्नेछु हो, दुई राइड।
तपाईँ पनि 14 रहेछ, म पनि 14 त होइन, मेरो त धेरै छ।
तिमी पनि 14 हो। ल ल ल,
ल ल ल, बिहानीको सुरुवातसँगै हामीले यहाँ शिव दाईलाई भेटिसक्यौँ। पहिले म्यासेज गर्नुपर्छ नि त बुढा, नजिकै भएपछि।
के थाहा तिमी यहाँ कोहीसँग बसेको छौ कि मलाई थाहा हुन्छ त अनि। के थाहा तिमी प्राइभेट मान्छेसँग बस्यो भने त अनि आएर डिस्टर्ब गरिहाल्छ छैन।
होइन नि, म यहाँ निसिने ठाउँै यही हो, मेरो निसिने ठाउँै यही हो, यस्तो लभली राइड हान्ने ठाउँ हो मेरो यहाँबाट। यहाँ
पापा ल ल ल
300 रुपियाँको
300 रुपियाँको हो।
हो।
ए म नि
ल भाइ। सो हेलो नमस्ते beautiful peoples, it's me Lote Vlogs. र बिहान बिहानै हामीले शिव दाईलाई भेटे सँगसँगै अब भेटेर एकछिन भेटेर भेटे जस्तो मात्रै भयो होइन, अब बाटोमा भेटे जस्तो यसो आइहेलो गरे जस्तो मात्रै भयो। अब अलि चाँडो आएको भए बुढालाई चिया खानुहुन्थ्यो, अब अलि चाँडो आउनु भएन होइन। सो केही फरक पर्दैन, अब हामी चाहिँ कामतिर निस्किन्छौँ यहाँबाट, आफ्नो काम त गर्नु पऱ्यो। बुढाले 14मा 2 हानिसकेछन्, म मात्रै रहेछु यहाँ 14मा हेरेको हेरे भइरहेको। र मेरोमा चाहिँ आज बिहानीको सुरुवात सँगसँगै ब्लु जोन पनि आएको रहेछ होइन, र त्यही भएर मैले चाहिँ ब्लु जोन आएको फाइदा उठाउनु पर्ने थियो, तर निस्किनै आज कति भइसक्यो, 9:50 भइसकेको छ, लगभग 1 घन्टा लेट। I'm already in 1 घन्टा लेट होइन, किनकि अब पहिलो भेटमै 1 घन्टा लेट भएपछि गाह्रो पर्छ नि त। अब अझै 1 घन्टा त बाँकी छ, छन चाहिँ अझ एउटा राइड हान्न पाइन्छ, सकिन्छ होला। र आज चाहिँ लगभग बाबाले जोन छ अरू दिनभन्दा चाहिँ होइन, यहीँतिर जस्तो लाग्यो यार मलाई। आजको जोन चाहिँ लभली छ अरू दिनको भन्दा। आज पैसा कमाउने दिन हो हुन चाहिँ खासमा, अब कुन दिन चाहिँ खुलाएर भन्न मिल्दैन, मेरो भिडियो तलमाथि भएको कारणले गर्दा होइन। कता हो सर, कता हो? म यहाँ लोकेसनमा आइसकेँ, कहाँ हुँदै तपाईँ? लोकेसनमा त्यही त कहाँ हो खै? तल तल कता? ए यहाँ पठाइदियो हुन्थ्यो, गाडी आएको छ। ल ल ल, यहाँ पठाइदेऊ न यार। जहाँ मान्छे त्यहीँ जानु पऱ्यो त, यहाँ बल्ल बल्ल यहाँ आइरहेको छ मान्छे होइन, यहाँ गाडीको ल्याङ छ फेरि यहाँ। ल हेर्न नआइदिएको हेर्न फेरि बस्नु म।
ल
कालो भेस्ट कालो हेलमेट, यो सुट नि कालै छ। लोडसेको अपोजिट त रोड पारिपट्टि होइन र? ए ल गाइज, सेकेन्ड राइड पनि लागिसकेको अवस्था छ र सेकेन्ड राइडमा चाहिँ बोरा प्लस मान्छे पनि रहेको छ होइन। अब कत्रो छ त बोरा, त ठुलै छ त नि। कुन त्यो बोरा होइन? अनि त्यो त चामलको त 30 35 30-40 किलोको छ नि त त्यो त, अनि कहाँ 15-20 किलो हो, 30-40 किलोको छ यार त्यो त।
हुन्न है, मिलाएर दिन्थेँ तर अलि हेभी हुन्छ होला मलाई।
हेभी होइन, धेरै नै हेभी हो क्या त्यो। कति किलो छ? धेरै पो छ त त्यो त यार।
के ट्राई हान्नु नि त हुन्छ भने त ठिक छ।
पख त यो त कहाँ अर्को बोरा पनि हो कि क्या हो?
म अलि हेभी चाहिँ छ।
अर्को बुक गर्नलाई नि अब एसेप गरिसकेको राइड हो नि। हाल त ल बस, मान्छे प्लस बोरा जानु पऱ्यो हामी। कहाँनिर हो यो च्यासल?
एकैछिन बग्नु है,
के बाँकी रह्यो फेरि? हाम्रो यता पाहाडतिर जस्तो हुँदैन नि त, हाम्रो पाहाडतिर चाहिँ मोटो मोटो चामल हुन्छ, त्यहाँतिरको त अर्कै हुन्छ क्या चामलै।
हुँदैन है। हजुर हजुर, अलि मसिनो हुन्छ। हजुर,
मसिनो हुन्छ, दामी हुन्छ क्या।
रेटिङ पनि मिल्छ होइन?
रेटिङ भन्दा नि उयो त सेटिङ चाहिँ हान न, उयो चाहिँ सब्सक्राइब हान न, लोटे भ्लग।
रोटी भलाको
यो लोटे भ्लग के युट्युबतिर के।
भ्लग बनाउनुहुन्छ त्यसो भए?
भ्लग बनाइरहेको हुन्छु म।
देखेँ जस्तो लाग्यो हजुरलाई,
कहाँ देख्यौ तिमीले?
म हेरिरहेको हुन्थेँ कि यस्तो।
CR7लाई चिन्छ?
अँ
त्यसलाई चिट काटेको थाहा?
अँ हजुरले हो।
मै हो। मै हो। हेर न, टिकटकतिर पनि छ, फेसबुकतिर पनि छ होइन, युट्युबतिर पनि छ। आजभोलि युट्युबतिर नि अलि डेली हालिरहेको छु मैले। ल Welcome भाइ। ल लभली राइड लागेको छ। अब यहाँबाट कहाँनिर हो यो कुपन्डोलको राइड लागेको छ। यहाँबाट ट्याक्क कुपन्डोल जानुपर्ने हुन्छ। जोन चाहिँ दामी दिइरहेको थियो अघिसम्म, अब निस्किएन काममा, अघिदेखिको बसेको बसै गरियो होइन। लगभग 1:30 हुन लागिसकेको छ। अब यहाँबाट जानुपर्ने हुन्छ हामी कता? मान्छे नै छैन त हौ। घाम कस्तो बबाल लागेको यार, चरक्क छ त घाम त यार। अहिलेसम्म जम्मा 2 टिप मात्र गरेको छ, 2 टिपमा 520 रुपियाँ। अब हेरौँ, let's see आज 14 टिपमा कतिसम्म गर्न सकिन्छ। लगभग 2000 माथि चाहिँ हुनु पऱ्यो होइन क्यास कलेक्सन। अब ब्लू जोन पनि छ नि त मेरो त प्लस आज त। जस ब्लू जोन चाहिँ यसरी आउँछ क्या, यो ब्लू जोनमा मजा आउँछ क्या काम गर्नलाई। अरू भनेको त्यस्तै हो, ब्लू जोनमा चाहिँ काम गर्नु पऱ्यो भन्ने कुरा हो। ब्लू जोन फेरि आज कति बजीबाट हो यो? 5, 5:30 बजीबाट, 5:30 बजीबाट 8 होइन नि यार, 5 बजीबाट 7:30 बजीसम्म छ। लभली छ। यस्तो राख्ने हो क्या यो ब्यागलाई खासमा। यो ब्याग चाहिँ लभली हो क्या, मामफुली जता पनि फिट भइदिन्छ होइन, बबाल मजा हुन्छ यो ब्यागलाई। गर्मी भएपछि ब्याग राख्ने तरिका हो क्या यो चाहिँ। खोइ त आउँदैन त यार मान्छे, कहाँ हो? 4-5 मिनट बसिसक्यो यार। उयो अगाडिको तोरीहरू हो र। यस्तो जालीवाला लुगा लाउँदा पनि पुरै पोलिरहेको भित्रबाट। तपाईँ हो पुल्चोको
यता पछाडिबाट जान मिल्दैन।
पछाडिबाट जाने हो? कता जानु लाग्यो? कता जानु लाग्यो सर? वान वेमा के सामान मात्र लाने हो?
नम्बर त त्यसमा आउँछ है।
नम्बर आउँदैन नि, तपाईँले पार्सलमा गरेकै होइन, बुकिङमा गरेको यो।
अनि त्यही नम्बर
यो नम्बरै बुझ्दैन यो। कति हो नम्बर?
9851259811।
98511। पार्सलमा गर्नुपर्ने कुरा यस्तोमा गरेर हुन्छ त नि कहिले। हो घुम्नु पर्ने भयो क्या यहाँनिर। अब कहाँनिर हो यो? महाबौद्ध भनेपछि मोबाइल हाउस हो। सो लभली पाराले छ। म अहिले चाहिँ भन्नुपर्दाखेरि अघि कहाँबाट जडीबुटीबाट पुल्चोक लिएर आएको थिएँ। पुल्चोकबाट चाहिँ इनड्राइभ हानेर म यतातिर आएको थिएँ 125 रुपियाँको राइड बोकेर होइन। र अहिले चाहिँ म जाँदैछु यहाँबाट सिधै महाबौद्ध साइडतिर सर्लक्क पारामा जानुपर्ने हुन्छ। अब काम हान्नुपर्ने हुन्छ होइन। अब धेरै अल्लारियो क्या। अब केटाहरू भएपछि यस्ता नै झ्याउ हुन्छ क्या, केटाहरू नभए पनि हुँदैन, भए पनि काम छैन क्या मामुलीहरू। 2 घन्टा टाइम वेस्ट गरेछ, not a joke यार, पिक आवरमा त्यही पनि 2 घन्टा टाइम वेस्ट। अनि त्यति बेला त लगभग 2 घन्टा थियो पिक आवरमा त 2 घन्टामा कमाउने भनेको 500 देखि 600 रुपियाँ कमाइन्थ्यो भनेपछि लगभग 1000-1200 चाहिँ क्रस हुन्थ्यो होइन। तर बसियो क्या, धेरै बसियो, डेन्जर बसियो केटाहरू यार। थेट अब चाहिँ काम हान्नुपर्ने हुन्छ। लगभग 10वटा राइड बाँकी रहन्छ यसपछि चाहिँ मेरो। अब 10वटा राइडमा पनि घटाउँदै घटाउँदै जानुपर्ने हुन्छ, किनकि अब लगभग बेलुका 8, 8:30 बजीसम्म चाहिँ सकाउनु पर्ने हुन्छ आज राइड। धेरै बेरसम्म बाहिर बसेर काम छैन, किनकि भिडियोहरू पनि एडिट गर्ने बाँकी छ क्या मेरो चाहिँ। अब हिजो अलिअलि गरेको थिएँ, आधी एडिट गरेँ, अब आधी एडिट गरेर भोलिको लागि रेडी गर्नु पऱ्यो नि होइन। लगभग 2 दिनको ग्यापमा चाहिँ भिडियोहरू झारिरहनु पर्ने अवस्था आइरहेको छ होइन। अब मैले सायद फेसबुकमा पनि अलिकति सर्ट क्लिपहरू चाहिँ हाल्नु पर्ने हुन्छ। अब फेसबुकमा मेरो आइडी सस्पेन्ड भएदेखिबाट अलिकति टेन्सन भइरहेको छ मलाई, किनकि त्यसमा मैले लगभग 50-60 डलर झारिसकेको थिएँ क्या मेरो फेसबुक आइडीमा। तर सस्पेन्ड भइदियो। सस्पेन्ड भएपछि अलिक काम गर्न जोस जाँगरै चलिरहेको क्या भिडियो सिडियो हाल्नलाई। त्यसले गर्दाखेरि अलिकति म्यानेज गर्नै अलिकति कस्तो कस्तो भइरहेको, ए जति मिहिनेत गरे नि यस्तै हो जस्तो भइरहेछ। अब डलर झरे पनि काम लागेन मेरो चाहिँ होइन। सस्पेन्ड आइडी नै सस्पेन्ड भइसकेपछि त के काम लागेर होइन त। सो अब त्यही नै हो। अब के कारणले सस्पेन्ड भएको चाहिँ अहिलेसम्म फेसबुकले पनि खुलाएको चाहिँ छैन मेरो। लगभग 65 दिन जस्तो चाहिँ लाग्छ भनेर छ। अब भन्नै सकिँदैन क्या। अब 65 दिन भने नि धेरै हो नि यार। 65 दिनमा त यार 100-200 डलर झर्ने बेलासम्म पनि अब हेरेर बस्नु परेपछि त के काम लाग्यो होइन, कामै लागेन। त्यही भएर चाहिँ अलिकति जाँगर जोस जाँगर अलिकति भिडियो बनाउने जोस जाँगर चाहिँ अलिकति हराइरहेको जस्तो चाहिँ अवस्था भइरहेको छ मेरो। अगाडि कोनको आवाज आइरहेको यार, ब्रेक हान्दाखेरि कोनको आवाज कुडुक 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 भइरहेको मेरो। त्यही माथि यो सर्भिसिङ गरेको मामफुली यो यस्तो साह्रो भएछ कि यस्तो साह्रो भएछ, मेरो हातै दुखिसक्यो क्या यो साह्रो भएर। एक्सिलेटर साह्रो भएपछि त काम गर्न पनि गाह्रो हुन्छ नि त, नन स्टप बटाइरहनु पर्ने हुन्छ। फेरि त्यही माथि यो बेल्ट पनि अलिक बढी नै टाइट गर्दाखेरि के हो कुनै आवाज एकदम धेरै चिरिरिरिर आवाज आइरहेको मेरो स्कुटरको। अनि पिकअप नि अलिक भारी पाराले लिइरहेछ। अब खै के हो के हो खै, अस्ति सर्भिसिङ गरेको मैले, सर्भिसिङले बिजोग बनाए जस्तो लागिरहेको मेरो। जम्मा 2-3 दिन भएको छ सर्भिसिङ गरेको, यस्तो छ अवस्था, सर्भिसिङको अवस्था यस्तो छ। अब के भन्ने, अब कसलाई गएर के भन्ने मैले। अब फेरि अब यसोलाई तिनकुने नै जानु पऱ्यो, तिनकुने गएर नि अब त्यही हो, टाइम वेस्ट भइहाल्छ होइन। आज अलरेडी 2 घन्टा टाइम वेस्ट गरिसकेँ मैले। अब हेरौँ लास्ट राइड कताको लाग्छ, तिनकुनेतिरकै लाग्यो भने चाहिँ तिनकुने गएर भन्नु पऱ्यो एकलट होइन। यो साह्रो भयो, एक्सिलेटर साह्रो भयो, अनि बेल्ट पनि अलि बढी नै टाइट भएको जस्तो छ, आवाज एकदम धेरै आइरहेको छ पछाडिको चाहिँ होइन। यो के सर्भिसिङ गरेको भनेर चाहिँ नि गाली गर्नु पर्ला जस्तो गएर। बेल्टको आवाज यस्तो डेन्जर छ कि मोटरको आवाज अलि बढी घुवा गरिरहेछ क्या। मलाई तनाव चाहिँ त्यहाँ लागिरहेको क्या। सर्भिसिङ गर्नुभन्दा अगाडि मेरो मोटरको आवाज जस्तो उहाँ पाराको आइरहँदैन थियो होइन, नर्मलै आउँथ्यो। अहिले त अब उहाँ रे। अनि त्यसपछि अझ 2 दिन जस्तो त मेरो घटाटटाटटाटटाट आवाज आयो होइन उठाउँदाखेरि। अनि त्यसलाई इग्नोर गरिदिएँ, तर त्यो चाहिँ कम भयो मेरो, हट्यो होइन। तर अर्को प्रब्लम भनेको चाहिँ चुयु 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 आवाज चिरिरिर गर्ने आवाज चाहिँ अझै पनि हटेको छैन। यस्तो भएपछि चाहिँ अलिकति हुन्छ नि, हिँड्दाखेरि पनि मामफुली के बिग्रिया के बिग्रिया जस्तो हुन्छ नि, खटारो बोकेर हिँडे जस्तो फिल हुन्छ क्या। बोक्न त ब्रान्डै बोकेको, बोकेर के गर्ने अब, च्यारार गर्छ उठाउँदाखेरि। राइडर परियो, राइडर गाह्रो छ गाह्रो छ। लभली पानी पर्ला जस्तो अवस्था चाहिँ भइसकेको छ केटाहरू होइन। मैले चाहिँ उयो किन्दै बुद्धको, तर महँगो रहेछ यार यो बुद्धको प्रिन्टेड चाहिँ। प्रिन्ट नभएको कालो सादा त 100 रुपियाँमा आउँथ्यो, यो चाहिँ लगभग 190 पर्दो रहेछ यार। आम्मामा लभली महँगो रहेछ नि त। जस यो चाहिँ अलिकति पोल्दैन कि भनेर क्या, त्यो कालोले त डेन्जर पोल्दो रहेछ नि त घाममा। अब यसले चाहिँ कतिको पोल्छ भन्ने कुरा हो, अब पोल्छ कि पोल्दैन भन्ने कुरा हो। पोलेन भने त ठिकै हो, पोल्यो भने चाहिँ फेरि खत्तम हुन्छ मामुले। ट्याटु हाने जस्तो देखिन्छ त मेरो ज्यानमा त, के हो यार। ट्याटु त हानेन नि मैले, होइन होइन ट्याटु त हानेकै होइन नि, तर देख्न चाहिँ अलिकति युनिक देखिन्छ भनेर मात्र लाउन खोजेँ। अब कस्तो भन्दाखेरि घामबाट छेकिनु पऱ्यो क्या, घामले चाहिँ बचाउनु पऱ्यो स्किनलाई भनेर मात्र लगाएको हो। अब यो गरिममा त फेरि अब ज्याकेटहरू लगाएर हिँड्न त गाह्रो पर्छ होइन। मैले चाहिँ अर्को लेखिदिएँ गाइस, अरू भनेको यस्तै हो, हामी मान्छे यस्तै हो त्यस्तै हो। यता पुल साइडको कता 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 हो मान्छे, यता आउनुपर्ने हो मान्छे, कतापट्टि छ त अब? यहाँबाट धेरै टाढा पनि छैन नेपाल पुलिस हस्पिटल भनेको यहाँ माथिपट्टि हो ठ्याक्कै पानी पोखरी। अहिले चाहिँ जोन लागेको छ लभली। राइड घटाउनु पर्ने हुन्छ। तपाईँ हो नेपाल पुलिस हस्पिटल हो? नेपाल पुलिस हस्पिटल हो र? नेपाल पुलिस हस्पिटल हो र तपाईँ होइन? अँ दाइ आउनु न यहाँनिर, म ठ्याक्कै यो पुलको अलिकति अगाडिपट्टि छु, यो ठ्याक्कै जम्मल जानेपट्टि पुलको मुखमा होला तपाईँ। यता जम्मल जानेपट्टि साइडमा चाहिँ आउनु त, यो पुलिस भ्यान भएपट्टि हुनुहुन्छ होला तपाईँ होइन? तपाईँ हो? अँ आउने त ल माथिबाट आउनु। जोन पनि एकछिन देखाइदिन्छ, एकछिनमै गायब भइदिन्छ, के हो यार यस्तो यो? एकछिन देखाउँछ एकछिनमै गायब भइदिन्छ। तर चार टिपमा लगभग 500 रुपियाँ भनेपछि राम्रै हो होइन। हौ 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 त्यसको भाउ लगभग 5 टिपमा 800 रुपियाँ हुन्छ भनेपछि त्यही 300को लिड हुन्छ अहिलेसम्म चाहिँ। अब यसलाई बेलुकासम्म 500को लिड बनाएर 500-600को लिड बनाएर 2000 रुपियाँ क्यास कलेक्सन गराएर भयो नि त।
हजुर।
तपाईँ कता हुनुहुन्थ्यो? उहाँ पारी हुनुहुन्थ्यो?
म उयो त अघि यता आएको थिएँ।
नेपाल पुलिस हस्पिटल भनेपछि यता पानी पोखरी होइन त?
हजुर।
पानी पोखरी होइन त?
अँ पानी पोखरी पुलिस हस्पिटल।
ल सो मेरो चाहिँ यहाँनिर लभली राइड लगाइसकेको छ। भोटाइटी रत्न पार्कबाट ल्याएपछि होइन पानी पोखरी यहाँ नेपाल पुलिसमा आएको थिएँ। अब यहाँबाट राइड लगाइसकेको छ मेरो कतातिर कता भन्दाखेरि सानेपा साइडतिर लागेको जस्तो लागेको छ होइन। सानेपा साइडतिर लगाइसकेपछि अब हामी जानुपर्ने हुन्छ सानेपा साइडतिर। अब के गर्नु त यस्तै छ होइन। अब लगभग 140 रुपियाँ दिएको छ 6.5 किलोमिटरको राइडको पैसा होइन। यो भनेको त लभली हो नि, जता पैसा हुन्छ त्यतैपट्टि लत्रिनुपर्छ केटा हो। त्यही भएर आइडी चाहिँ सबैतिर हुनु पऱ्यो होइन। पैसा यसमा दियो यसमा दिएन, यसमा दियो यसमा दिएन, ए तेरिका म आज एउटा मात्रै राइड, एउटामा मात्रै राइड हान्छु भनेर चाहिँ नि पैसा कमाउन चाहिँ गाह्रो छ है गाइस। अझ मेन त अझ यो टाइम भइरहेको छैन होइन। अहिले बेलुका बेलुकाको टाइममा चाहिँ टक्क न्यु रोडबाट पार्सल लिने एउटा इनड्राइभमा अनि याङ्गोमा हान्नुपर्ने हुन्छ, ड्याङका ड्याङ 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 ड्याङका ड्याङ। अब अहिलेलाई चाहिँ यस्तै यस्तै नै राइड हान्ने हो, अब ठिक ठिकै खालको राइडहरू हान्नुपर्ने हुन्छ होइन। यहाँनिर अब जहिले चिट हानिरहेको हुन्छ गाइस। यो कुरो यो ठाउँ चाहिँ याद गर्नु होला। यत्रो 3वटा बाइक लर्कने लगाएर चिट हानिरहेको छन् मामाहरूले। यो ठाउँलाई चाहिँ याद गर्नु होला। यो लाजिमपाटको बाटो हो, महाराजगञ्जबाट ट्याक्क लगाएर लैनचौर जानेतिर। यो ठाउँमा सिग्नल छ क्या एउटा, त्यसले गर्दाखेरि सिग्नल क्रस हुन्छन् अनि क्रस हुने बित्तिकै चिट खाइहाल्यो। ओइ ला set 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 मै क्रस भइसक्यो लोकेसनबाट मै क्रस भइसकेको अवस्था। यहाँबाट भित्र चाहिँ छिर्नु पर्ने थियो, म सिधै आइदिरहेको सिधै। अब यहाँबाट भित्र छिरौँ होइन। यहाँ छ मेरो प्यासेन्जर यहाँभित्र। मैले चाहिँ अलिक तलबाट भन्नुहोस्, तपाईँ हो the yard resort होइन? अँ म रेस्ट्रो हो कि रेस्ट्रो रहेछ भयो। हामी यता कताबाट जाने, त्रिपुरेश्वरबाट कि ढल्कुबाट? हजुर थाहा छैन। सो यो राइड पनि सकिसकेको अवस्था छ मेरो चाहिँ होइन। अब लगभग चार्जको कुरा गर्दाखेरि 34% चार्ज आइसकेको छ। टेकुमा चार्जमा हालौँ कि भनेको अब त्यहाँनिर भर्खर जोडेको छ होइन। म अघिदेखि हेरिरहेको थिएँ यताउता यताउता दायाँ बायाँ हेरिरहनु पर्ने हुन्छ कि एप भएपछि एपले सजिलो गराउँछ नि त होइन। अब खास उता सामाकोसीमै हाल्नेको सोचिरहेको थिएँ। अब ग्रुपबाट केटाहरू उता एकजना रहेछ त्यहाँ अलरेडी नै, र अर्को एकजना पनि त्यहाँ पुगिसकेको रहेछ, चार्ज रहन्छ उहाँको चाहिँ त्यति होइन। र मैले चाहिँ त्यहाँनिर छोडिदिएर अर्को ठाउँमा गर्छु भनेर निस्केको थिएँ। अब त्यहाँ छँदाखेरि मेरो 44% चार्ज थियो, अहिले 34मा झरिसकेको छ होइन। म अघि पानी पोखरी हुँदाखेरि 44 थियो, अहिले 34 भनेपछि एकदम धेरै नै घटेछ चार्ज चाहिँ। अब यहाँबाट चाहिँ हेरौँ, यो साइडमा अब स्क्वायर होटेलमा चाहिँ चार्जर छ एउटा होइन, त्यहाँनिर चार्जर खाली छ कि छैन भन्ने कुरा हो। अब त्यहाँ पनि पालो पाइएन भनेदेखि चाहिँ फेरि अर्को ठाउँतिर जानुपर्ने हुन्छ। त्यही भएर आफूले आफ्नो स्कुटरमा चार्ज चाहिँ 40% हुँदादेखिको चाहिँ यसो नोटिसहरू चाहिँ गरिरहनु पर्छ क्या, कुन ठाउँमा जाँदाखेरि चाहिँ बेस्ट हुन्छ, कुन ठाउँमा गएर चाहिँ चार्ज गर्दा बेस्ट हुन्छ भनेर होइन। एकदम त्यो हुन्छ नि लाइनमाथि लाइन थपेर बसेर 3-4 घन्टा टाइम वेस्ट गरेर चार्ज गर्नु भनेको चाहिँ एकदम पागलपन हो नि त। सो त्यसले गर्दाखेरि आफ्नो स्कुटरमा केही नभए पनि 30 किलोमिटर चाहिँ कुद्ने टाइमभित्रमै 30 किलोमिटर 25 किलोमिटर बाँकी हुन्छ नि कुद्नलाई, त्योभन्दा पनि अगाडि क्या 30-35 किलोमिटर बाँकी हुँदादेखि नै आफूले चाहिँ यसो याद गरिरहनु पर्ने हुन्छ क्या, बेला बेलामा हेरिरहनु पर्ने हुन्छ। एप भयो भने त सजिलो, एप भएन भने चाहिँ बिजोगै भइन्छ। त्यही भएर एप भयो भने चाहिँ जो सजिलै हुन्छ क्या। अब एप भएपछि कता कता खाली भइरहेछ, कता कता भर्खर जोडिरहेछ, त्यो कुराहरू याद भइरहन्छ नि त। अब यहाँतिर हेरौँ, यहाँनिर पनि चार्जर चाहिँ खाली छ कि छैन, यसमा चाहिँ मेरो देखाइरहेको छैन त्यति। अब यहाँ खाली रहेछ भने त राम्रै कुरा हो, एकछिन जोड्न पाइन्थ्यो। लगभग चार्ज मेरो 34-33% झरिसक्यो नि त। अब मैले हाने पनि 1-2 राउन्ड मात्र हान्ने हो। अब हेरौँ यहाँनिर के छ अवस्था। कतिवटा लाइन हो यो? तिनवटा लाइन हो, तिनवटा हो। यो तपाईँको हो त्यो? यो कति छ तपाईँको चाहिँ? कति भएको छ यो चाहिँ हेरौँ न के छ अवस्था। अब धेरै नै गम्भीर अवस्था रहेछ, यस्तै हुन्छ क्या। त्यही भएर बेलैमा याद गर्नुपर्छ गाइजहरू होइन। चार्जर कता कता खाली छ, डबल चार्जरमा गएर बस्नलाई सकिन्छ, यस्तोमा सिङ्गल चार्जर भएको ठाउँमा बस्नलाई गाह्रो हुन्छ। त्यसैले बेलैमा विचार पुर्याउनु पर्ने हुन्छ। अब अघि म एकछिन टेकुमा बसेको भए चार्जर पाउँथेँ होला, तर पनि त्यतिखेर चार्ज थियो क्या, मसँग 50-60% नै थियो। 2-3 राइड हानेको चार्जै सिद्धिसक्यो त अब के भन्दा, समस्यै समस्या छ नि हौ, गाह्रो छ गाह्रो छ गाह्रो छ, बाँच्नलाई गाह्रो छ। अब सुपर फास्ट चार्जर चाहिँ अलिक फास्ट आइदिए हुन्थ्यो भन्ने कुरा हो होइन। सुपर फास्ट नआउन्जेलसम्म चाहिँ गाह्रै छ। अब सुपर फास्ट आएपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस चार्ज गर्नलाई धेरै बेर लाग्दैन, दुईवटा स्कुटरसम्म चाहिँ कुर्न सकिन्छ है। किनकि अहिले लगभग एउटा स्कुटरको 30% उठ्नुभन्दा अगाडि त चार्ज फुल भइसक्छ नि त फास्ट चार्जरले। सो त्यसले गर्दाखेरि चाहिँ दामी हुन्छ। अहिलेको लागि चाहिँ सुपर फास्ट चार्जर नहालिकन चाहिँ म कसैलाई पनि प्रोभाइड गर्दिनँ कि स्कुटर लिगिहाल्नुहोस् भनेर है। भोलिको दिनमा हामीले जस्तो दुःख पाइन्छ। चार्ज छैन अब कहाँ जाने त, अब चार्ज छैन जाने चाहिँ कहाँ त, अब यो राइड त बिजोग बनाइन्छ कि यस्तो बिजोग बनाइन्छ कि कुरै नगरौँ क्या। पानी परिरहेको बेलामा दामी राइड लगाइसकेको छ होइन। पानी चाहिँ अलिअलि मात्रै परेको, त्यस्तो साह्रो परेको छैन, त्यही भएर मैले चाहिँ रेनकोट लगाएन होइन गाइस। यहाँबाट राइड लागिसकेको छ मेरो, सिधै लभली ठाउँमा लागेको छ होइन, लभली ठाउँमा लागेको छ पशुपति गृह नर्विक हस्पिटलको होइन। यहाँबाट जानुपर्ने हुन्छ अब हामी नर्विकतिर। चिसो पो छ त यार, वेदर त के हो यार, टी सर्टले मात्रै धान्दैन कि हो यो जाडोमा, गर्मी महिनामा जाडो भइरहेको छ त केटा हो के हो यस्तो, यो के गर्ने हो यस्तो पानी परेपछि त बिजोगै हुन्छ त हौ। कसैको बाइकको पछाडि बसियो भने पनि त्यो पानीको फोहोर हुँदैन, त्यसले हानेर बिजोग बनाइन्छ यार, पुरै हिलो हिलो बनाइन्छ क्या। स्याहार यतातिर जानुपर्ने हुन्छ अब। जस तलतिर चाहिँ पानी नपरे होस् भनेको, पानी त मलाई ठुलै परे क्या हो, भिजला भिजला जस्तो गर्छ त। ल छिट्टा छिट्टा परेर रहेछ नि त यार, यस्तो भएपछि झ्याउ हुन्छ क्या, झ्याउ भइसक्यो झ्याउ भइसक्यो, यस्तो भएपछि झ्याउ भइसक्यो काम गर्नलाई होइन। पानी त दामी परिरहेको रहेछ। ए गेटको पारिपट्टि आउनु त तपाईँ हो? अँ यता आउनु। पानी त राम्रै परिरहेको रहेछ, पानी रेनकोट ओढ्नु पर्ने भयो गाइज यार, रेनकोट ओढ्नु पर्ने भयो, भएन यसरी एकछिन रेनकोट ओढ्नै पर्ने भयो, भिजाइन्छ नत्र।
दुईजना केटीले जाने हो बिराते, दुईजना केटीले अघि है कहाँ गल्ली पुग्यो छिरेले जाने हो रे, अझ भुत्रो जान्छ मुला।
केटीले लगाएर लुट्दियो भने बिजोग होइन यति बेला फेरि अहिले दिउँसै, हजुर दिउँसै जाने हो अरे, हजुर गर्लफ्रेन्ड हो छ होला नि त,
अँ के अँ त्यही त पोखरामै छ त यार, यहाँ कहाँ हुनु, भाले लाउन पिङ्क छ अझ, पिङ्क छ क्या, पिङ्क छम्माको।
त्यही भएर बाल नभए नि। हजुर पिङ्क, ए
पत्याउनु हो, पत्याउनु हो कि भएन भन्नु ल।
पिङ्क स्ट्रबेरी हो कि के हो? हजुर पिङ्क हो कि हो? पुरै के भन्छ अरे त्यसलाई, पिङ्क आइसक्रिम हो कि हजुर?
पिङ्कै छ कि आउँदाखेरि हानेर आएको।
ए ए ए चड्कनै हान्दै हो कि आवाजै उनीहरू हान्दै हो?
अँ त्यही हो, डेन्जर हो नि।
चड्कन कति चड्कन हान्यो त?
किन हाने क्या हजुर?
3 चड्कन हानिदिएको एकैचोटि रोएन?
अब के रुनु रुनु त डेन्जर हो।
बानी परिसक्यो होला केटोको, अब रिसाउने बानी होला, फेरि रिस उठ्यो कि पड्काइहाल्ने होला,
मान्छे त केटी त यसो राम्रो राम्रो त छैन,
पड्काइहाल्ने होला रिस उठ्यो कि होइन,
गोरी केटी त गोरो छ क्या।
डामै बस्यो होला है हानेर।
अँ यहाँ अस्ति एउटा खै उता यो न्यु नयाँ बस पार्क गएको थिएँ, यो के भन्छ अरे काम परेर, अनि ट्याक्क त्यो एउटा पुल रहेछ नि त, यो पुलमा गएको मिलाइदिउँ मिलाइदिउँ भन्छ क्या अरे।
अँ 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 ए राइट, यस्तो कुरा गर्नु हुँदैन यार।
को हो अनि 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 कस्तो कस्तो हुन्छ भनेको दाइ है, त्यहाँ हुँदो रहेछ नि त डेन्जर धेरै। यस्तो भनेको सिग्नललाई थुकेर आइदियो म।
ओहो, छाडा चाहिँ नबोलौँ न यार,
ए सरी सरी दाइ।
म रेकर्ड गरिरहेको छु क्या।
ए कस्तो सुतेर बस्ने अब?
अब यता रुम लिएको होला होइन?
होइन नि दाइ, के भन्छ दाइकोमा बसेछु, त्यहीँ अफिसमै हो दाइको फेरि बस्ने, त्यहीँ बसेछु अहिले।
ए ए सजिलो भयो त्यो भएर।
अँ सजिलै छ, जे होस् खर्च अलि धेरै भएको छैन सबै।
अहिले जाने हो भन्नेसँग गएको भए चाहिँ खर्च हुन्थ्यो होला है।
टेन्सन हुन्छ नि दाइ यो त।
कहाँ दिउँसै सोध्दै त खडेरी लागेको छ कि के हो सोल्टिनीहरूलाई?
अँ त्यही त।
यस्तो कुरातिर पर्नु हुँदैन।
पर्ने।
म पनि काठमाडौँ बसेको कति वर्ष भइसक्यो, तर ठमेल एरियामा म अहिलेसम्म डुलेको छैन।
अच्छा अच्छा।
बाटो चाहिँ थाहा छ बरु, तर ठमेल एरिया डुलेर बराल लिएर हिँडेको चाहिँ छैन।
अँ त्यही त।
यसो रमाइलो गर्न आफ्नै तरिकाले आइन्छ, खाएर खाइन्छ ओरिन्छ अनि हिँडिन्छ क्या।
अँ त्यो त एक सर्टको लागि त कहाँ कसले 2-3 हजार खर्च गर्छ र।
खिलाउन थाल्यो भने बिजोग हुन्छ यता।
त्यही त।
अहिलेसम्म कतिचोटि काठमाडौँ आयो तिमी?
हजुर यो फर्स्ट टाइम हो दाइ।
कतिचोटि काठमाडौँ आयो? फर्स्ट टाइम आयो?
अँ फर्स्ट टाइम हो।
फर्स्ट टाइम आएको, फर्स्ट टाइमै सोध्दै है?
अँ ठाउँै त्यस्तो रहेछ अनि
ए कसको तालमा लाएर गएको ठमेल चाहिँ अनि?
खै साथीले जामिसे डुल्न भन्यो, एङ्गो स्याङ्गो बुक हान्दै थियो, मेरोमा फेरि एङ्गो छैन कि, साथीकोमा छ, अनि जाम भन्यो, अनि आएको त अब के हो के।
अँ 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 झन्डै भङ्खाल्टामा लडेको है।
अँ दारू खाने चिलमा बस्ने, दारू खाने चिलमा बस्ने, त्यही हो।
हजुर, दारू दारू खाने कोठाभित्रै चिलमा बस्ने होइन?
अँ त्यही हो, अनि मस्त आउँछ होइन।
पिङ्क पिङ्क छँदैछ आफूसँग होइन?
अनि
डार्क भने होस् कि नहोस् होइन?
हो
पिङ्क चक्लेट खाने बानी लागेलाई डार्क चक्लेट मन पर्दैन अरे क्या।
हो त्यो त एकदम हो नि अब।
अनि पिङ्क भने पिङ्कै हुने होइन?
अनि त्यो त डेन्जर हो नि।
अनि पिङ्क चक्लेट चुसेर खान्छौ कि चाटेर खान्छौ त तिमीले?
ए त्यस्तो चुस्ने त मानै छैन यार दाइ।
त्यसरी खाएको छैन अहिलेसम्म?
अँ त्यस्तो त नाइ, हो घ्याम्पै हान्ने हो, बरु आफूले दिने हो।
घ्वाप्पै हो एकैचोटि। अँ
आफूले त जाम पनि कति हो यहाँ।
जाम सँगसँगै रमाइलो नि हेर्न पाइन्छ, यसो हेर न, आँखा डुलाउ न।
डेन्जर हो नि दाइ।
ल मासको दाल आइसक्यो त फेरि अर्को
2 दिन त म हप्याएको भएको नि त यहाँ।
हो र के गर्मीले?
ए जामै जाम, कहाँ हो के हो केही थाहा नहुने।
अँ
बल्ल बल्ल 2-3 दिन अलिकति।
गाडी लक गरिदियो कि यो मामफुलीहरूले।
अँ त नि,
यो मुला बाइकवाला कस्तो जाने भएको फेरि, यत्रो बाटो हुन्छ क्या यतातिर?
अँ त नि,
हुन त पोखरातिर नि यत्रो छ छन त, तर
यस्तोमा चलाउँदैन नि त केही नि, मान्छे हिँड्ने मात्र।
पोखरा भने त पोखरा भइहाल्यो नि सर।
अनि मान्छेहरू नि फेरि कस्तो हुन्छ भन्दाखेरि प्रायः जस्तो धेरै हिँड्ने यस्तो विधि नै हुँदैन, ठिक्कको हुन्छ।
यो अब यो त उपत्यका हो नि त सर, त्यो घुम्न जाने ठाउँ हो।
अँ त्यही त, त्यही हो।
अब त्यहाँ पासपोर्ट नबनेर तपाईँ यहाँ आउनु परिरहेछ होइन?
अँ त्यही त,
नाम पो पोखरा भयो त, घुम्न जाने ठाउँ पो पोखरा भयो त, त्यो सबै चिज होइन नि त।
खतरा छ नि, शान्त छ क्या त्यो।
अँ
डाँडातिर मन्थली बस्यो भने बबाल हुन्छ।
हो र,
ए लेकको ट्याक्क टुप्पो टुप्पो गयो।
डाँडातिर फुलसुल फुल्या हुन्छ होला होइन?
अँ
फुलसुल टिप्यो, टक्क टाउकोमा सिउरे हिँड्यो होइन?
त्यही त। अँ पिङ्की पिङ्की लग्यो होइन।
चिङ्की पिङ्की लग्यो, चपायो, खायो, निल्यो, भुँडी फुलायो, हिँड्यो होइन?
त्यही त। अनि
रमाइलो हुन्छ नि।
अँ
कति वर्ष भयो अनि पिङ्की भेटाएको?
हजुर
कति वर्षदेखि पिङ्की खान थालेको?
पिङ्की धेरै भएको छ नि दाइ, त्यही 6-7 महिना हो।
ए चक्लेट खान चाहिँ दिउँसै जान्छ कि के हो त्यसो भए पिङ्क चक्लेट खानलाई?
हजुर
चिङ्की पिङ्की खान चाहिँ दिउँसै जान्छ कि के हो त्यसो भए?
धेरै खत्रै हो नि अब, मन लाग्यो भने जाने, मन लाग्यो नजाने।
ए दिउँसै बोलाइदिने होला, दिउँसै खाइदिने होला ग्वाममै।
अँ त्यही त्यही हो हुनु त।
ओ कता हो कता हो कता हो
ओ
घाँसको दाल कुन चाहिँ कहाँबाट आइरह पनि थाहा हुँदैन। काठमाडौँ हो यो फेरि। तिम्रो लोकेसन यहाँ पछाडिपट्टि छ होइन?
हजुर त्यो
म कहाँ रोकिदिउँ त अब तिमीलाई? के यो धरहरा टावरको पछाडि हुनुपर्ने?
त्यो धरहरा टावर चाहिँ ट्याक्कै देख्यो भने ट्याक्कै मैले बुझिदिन्छु।
ल पख, धरहराको पछाडिपट्टि नै रोकिदिन्छु हुन्छ?
यहीँ रोकिदिनु त।
के आइसक्यो? ल धरहरा त फेरि लभली देखिन्छ नि।
बुझ्नु त दाइ, त्यो के भन्छ अरे तपाईँको ए वाइफाई आएर रहेछ
हजुर मेरो यस्तै हो यार।
हुन्छ दाइ है।
ए ल ल राम्रोसँग है ल।
ल हुन्छ दाइ।
लभली लभली कुराहरू गरिदिरहेको क्या भाइले। तर यहाँनिर जोन छैन क्या, जोन छैन। जोन नभएपछि मजै आउँदैन। कौन बनेगा जोन, जोन बनेगा डोन, डोन बनेगा जोन। दुईवटा राइड लभली लभली थियो तर काम लागेन। यो राइड पनि काम लागेन। ए ए ए भाइ साहब, यो राइड कहाँको हो? यो राइड लभली छ, यो पनि काम लागेन। यो राइड आउनु पर्ने थियो तर मलाई त्यो हेर्न थाल्नाले यो बिग्रियो। यो यतातिर जाने कुरो भएन, टाढा भयो। अझै कतिवटा राइड बाँकी छ मेरो? लगभग 8 बज्न लागिसकेछ। 9वटा राइड भनेपछि 5वटा राइड बाँकी छ कि के हो मेरो? अबि यहाँ त 6 मोर, अझै 6 मोर भन्दै त। How this possible man, how is this possible, how is this possible? यहाँ त 6वटा राइड अझै भन्दैछ त। अबि यस्तो त होइन होला भाइ, 5वटामा झर्न कस्तो टेन्सन हुन्छ मलाई फेरि। 5वटामा झर्न भाइ कस्तो टेन्सन गराइदिएको मलाई। अबि नझरेको रे। यता चाहिँ अपडेट भइसक्यो फेरि त, अपडेटै भएन। यहाँ 6-8वटा मात्रै काउन्ट भइरहेछ, 6वटा यो भइरहेछ। कसरी कुन राइड मिस्टेक भयो मेरो? यो राइड 12 मिनट लागेको छ, यो राइड पनि टाइमै लागेको छ होइन। कुन राइडले मलाई फल्ट हान्यो? तर यस्तो त हुन नपर्ने हो है गाइस। तारकेश्वर डिस्ट्रिक्ट कहाँ हो यो? अबि कहाँ हो यो? अबि भएनै भएन यस्तो चाहिँ। अब एक्लो लभली खालको राइड उठाउनु पर्ने हुन्छ भनेको छैन यार, राइडै छैन क्या यार। अहिलेसम्म लगभग 1700 समथिङ भइसकेको छ, बोनस सहित गरेर 1800-1900 भएछ भनेपछि त अबि के हो यार। बिहान 9-10 बजी निस्केको मान्छेको पारा यस्तो छ हालत। धेरै बेर बस्यो नि त, धेरै नै बेर बसियो क्या बस्न चाहिँ फेरि आज। अब पैसा त कमाउनु पर्ने हुन्छ। बज्यो बज्यो बज्यो, कहाँको बज्यो? लभली बज्यो, बज्न चाहिँ बज्यो, लभली नै बज्यो, अलिक टाढाकै बजेको छ बज्न चाहिँ। श्वेता बला नाम चाहिँ नलिम होला है, नाम चाहिँ नलिम होला। लभली राइड लागिसकेको छ यहाँबाट। अब नजिकै देखाइरहेको छ मान्छे चाहिँ। अब कहाँनिर हुनुहुन्छ तपाईँ? हजुर कहाँनिर हुनुहुन्छ तपाईँ? हजुर हजुर, धरहराको पछाडि हो कि अगाडि हो तपाईँ? पछाडिपट्टि कहाँनिर हुनुहुन्छ त? म त यहाँ आइसकेँ तपाईँको लोकेसनमा। यो सेकुवाहरू पोलिरहेछ नि यहाँनिर, हरनहरू त लागिरहेछ, पिङ्क पिङ्क पिङ्क। यो अँध्यारोमा पिङ्क देख्नै गाह्रो पऱ्यो त। तपाईँहरू बसिरहनु भएको छ कुर्सीमा, पिङ्क टी सर्ट लगाएर उभिरहनु भएको छ, कहाँनिर हुनुहुन्छ त खै त? यो विनोद ढकाल तराजु भनेर देख्नुभयो तपाईँले? झोला बोक्नु भएको छ तपाईँहरूले, कालो साइड ब्याग। तपाईँहरू चस्मा लगाउनु भएको हो? मै हो, मै हो, हो 70-18 हो। च्यासल अबि कता घुमेको?
बसौँ
बस्नु भयो?
बिस्तारै जाउँ ल।
हुन्छ बिस्तारै। कतिको स्पिडमा जाउँ त?
हजुर
कतिको स्पिडमा जाउँ त?
बुझिनँ।
कतिको स्पिड लक गरेर जाउँ त भनेको?
त्यो त थाहा भएन, नलडाउनु त्यति हो।
ए हो र, लड्नु भएको छ र तपाईँ?
अँ म इन्डियामा एक्सिडेन्ट भएको छ नि मेरो, धेरै भयो, 5-6 महिना।
हो र, कहिले हो? कसले लडायो? कसको हिम्मत छ तपाईँलाई लडाउने?
भर्खर भर्खरको केटाले हो।
लडाइदियो है? कहाँतिर लडाइदियो?
मलाई कसरी लडाइदिएको।
कहाँतिर लडाइदिएको?
हजुर
कहाँतिर लडाइदिएको तपाईँलाई?
म कोटेश्वर चोक।
कोटेश्वर चोकमै?
अँ त्यो आकाशे पुल छ नि, हजुर त्यहाँनिर।
आम्मा, हजुर। ए रोक्न नसकेर लडायो कि स्पिडमा लडायो?
ओभर स्पिड, ओभर स्पिड।
ओभर स्पिडमा?
अनि कस्तो भन्दाखेरि सर्भिस लेनतिर छिराउनु खोजेको कि उसले स्पिडमा, अनि गाडीसँग ब्ल्याङ्क ठोकेर बाइक कता म कता ऊ कता।
अँ ए केही त भएन नि तपाईँलाई?
त्यस्तो रगतवाला रगत आउने भयो भएन होइन, अलिकति यो खुट्टा राइट खुट्टामा त्यो रगत कालो हुन्छ नि त्यस्तो भएर।
अँ हजुर, जमेको?
हजुर एक महिनासम्म कम्ता गाह्रो भएन दुखेर, बरु त्यो रगत आएको निको हुँदो रहेछ होइन।
ए ए अँ
तर यो अहिलेसम्म त दुख्छ अनि चिसो भयो होइन।
ए भित्र मासु फुटेर के गर्यो राइडरले? हेरिदियो?
अँ राइडरले हेर्थ्यो।
कति भयो यस्तो भएको?
हजुर
कति भयो यस्तो भएको?
8-9 महिना भयो
ए अनि त्यति बेला चाहिँ बिस्तारै जानु भन्नुभएको थियो नि तपाईँले?
भनेको थिएँ। अब उसले लडाएर के गर्ने भने चाहिँ अब उसले यस्तो खाली रोड देखेर कुदायो, अनि अगाडि अब त्यहाँ त सिग्नल हुन्छ नि त ट्राफिक लाइट, उसले त्यो भ्याउँछु भनेर कुदायो कि, बुझ्नु हो, त्यो भ्याउँछु भनेर कुदायो कि ग्रिन लाइटमा सकेसम्म छिट्टो कुदाउँछु भनेर पुऱ्याउनलाई खोजेको थियो, ठ्याक्क बल्यो अनि उसले सर्भिस लेनतिर छिराउनु खोज्यो, अनि कहाँबाट हुन्छ त।
अँ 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 दिउँसैमा कि बेलुकामा? हजुर हजुर। अँ ए ए दिउँसै कि राति हो?
बिहान अफिस जाने बेला।
बिहानै है?
हजुर
कहिलेकाहीँ दशा लागेको बेला यस्तै हुन्छ, दशा लागेको बेलामा त्यस्तै हुन्छ।
हजुर अँ त्यो टाइम मेरो त्यस्तै त्यस्तै नै थियो, अलिकति
आया, राहु केतु त ठिक थियो नि तपाईँको।
थिएन त्यतिखेर।
अहिले के छ? अहिले राहु केतुहरू सबै शनि सबै ठाउँमै छ नि।
अहिले त खै, अहिले त थाहा छैन। यो पानी पनि लास्टै ल्याङ गर्नु थालिसक्यो, रिस उठेर।
ल फेरि पर्दिरहेको अब त्यहीँ पारिपट्टि परेको छैन।
अँ
तपाईँहरूमा भिज्दै जाने हो?
हजुर
भिज्दै जाने कि यतिकै जाने?
यताबाट त झन् पर्छ कि यो एरिया पानी।
हामी भिज्दै जाने कि यतिकै जाने?
लबिङ मलबाट जाउँ न, पानी नपर्ला हो न त यहाँ त।
हामी भिज्दै जाने कि यतिकै जाने भन्नु त मलाई।
अब अहिलेसम्म त भिजिँदैन होला, जाउँ न कहाँसम्म पुगिन्छ।
हजुर
एकछिन भिजौँ न, अब के गर्नु त।
मेरो एन्सरै दिनु भएन क्या तपाईँले।
बुझिनँ।
हामी भिज्दै जाने कि यतिकै जाने भनेको?
भिज्दै जाने कि यतिकै जाने भन्नुभयो?
हजुर यतिकै जाने, नभिज्ने?
यतिकै जाउँ।
तपाईँ वाटर प्रुफ हो क्या हो त्यसो भए? मेकअप गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँले?
गर्छु कहिले प्रुफ मेकअप छ भन्नुभयो?
वाटर प्रुफ छ? आज गर्नु भएको छ कि छैन? आज गर्नु भएको छैन?
छैन।
ए त्यसो भए त केही फरक पर्दैन। अलि मेकअप गरेर अलि वाटर प्रुफ छैन भने चाहिँ अलि सोच्नु पर्थ्यो। अनि यो त हामी लभिङ मलबाट त टाढा पर्छ नि, यस्तो घुम्नुपर्छ नि त नि।
हो र
हामी यहाँ बबर महलबाट झरेर सिधै यहाँ पुगिन्छ क्या। यहाँनिर एउटा पुल छ नि,
यस्तै यस्तै होला, पाटन ढोकाबाट निस्किँदा पनि, तर होइन होइन, यताबाट नजिक।
तपाईँलाई अलिक छिटो छोड्नु पऱ्यो नि। मेरो 9वटा भयो भर्खर, अझै 4वटा बाँकी छ।
ट्याक्सी गरिरहेको थिएँ, लास्ट भाउ खोजेको ट्याक्सी।
ट्याक्सीले भाउ खोज्यो,
अँ भने 30जनाले हेऱ्यो, एउटाले ट्याक्सी गर्दैन अनि।
त्यही भनेको दिदीले भाउ खोजे भए बरु केही हुँदैन थियो होइन। ट्याक्सीले भाउ खोजेपछि त अनि कहाँ कुरो मिल्छ त।
अँ नि त।
अनि ट्याक्सीले भाउ खोज्दाखेरि तपाईँले चाहिँ भाउ खोज्नु भएन?
मैले चाहिँ कस्तो भन्ने।
हजुर, अलिकति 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 चढ्दिनँ जा तेरो ट्याक्सीमा भन्नु भएन?
अँ
कति माग्यो हो तपाईँलाई?
ट्याक्सीले फेरि कति थियो, 500 देखाइरहेको थियो।
हजुर, 500लाई आधीमै।
दुईजना सब उस्तै उस्तै पर्छ नि त बाइकमा र उसमा पनि भनेर सोचिरहेको थिएँ।
पानी परेको टाइममा चाहिँ हो।
एक्सेप्ट हाल्नु न ल भइहाल्यो नि, अब के गर्नु उनीहरूलाई। अब अहिले त अफलाइनै फाइदा हुन्छ नि त पानी परेको बेला।
यति राम्री मान्छेलाई त्यसले मिस गर्यो गोल्डन चान्स। मैले फेरि यतिकै जिस्काइदिएँ, घरमा बुढा होला फेरि दिदीको है।
हजुर।
मैले यतिकै जिस्काइदिएँ, घरमा बुढा होला तपाईँको फेरि
ए छ्या छैन हौ, कस्तो बुढा।
छैन। जिस्काउनु पाइ कि नपाइ त अब हामीले
जिस्काउन त पाइ।
पाइ। फेरि भोलि तपाईँको बोयफ्रेन्डले देख्यो भने बोयफ्रेन्ड चाहिँ हुनसक्छ बुढा नभए नि।
सबै केटीको बोयफ्रेन्ड हुन्छ भन्ने हुन्छ र? कोही कोहीलाई सिङ्गल बस्न मन लाग्छ।
प्रायको हुन्छ। अब तपाईँको छैन छैन जस्तो लागिरहेको छ मलाई।
किन
तपाईँको चाहिँ छैन छैन जस्तो लागिरहेको कि छ?
किन कसरी लाग्यो भन्नु न पहिला, कसरी लाग्यो?
हजुर, बोयफ्रेन्ड भएकोहरू बोल्दैनन् क्या हामीसँग, अनि कस्तो भाउ खान्छन्, अनि म तपाईँलाई डिस्काउन्ट गरिदिन्छु नि भन्दा नि हुँदैन भनेर अनि फरक्क फर्केर बस्छन्।
ए हो र, भाउ खोज्छन्? ए त्यस्तो हुँदैन नि त, सबैजना बोल्छ धेरै त।
अँ अँ
मलाई चाहिँ बोल्दै जानु रमाइलो लाग्छ।
हो र।
झन् बोलेन भने यस्तो कुदाउँछ अनि।
ए कुरा त्यस्तो हो, त्यही त।
त्यस्तो होइन, मैले त्यस्तो भन्नु खोजेको। दिदीको भर्खर 1.5 वर्ष भयो बिहे भएको, अनि आज यसो न्यु रोड घुम्न आएको नि।
ए तपाईँको पनि लगभग उमेर त भइसक्यो, कति वर्ष हुनुभयो?
म 22।
अँ बहिनी पो रहेछ त हौ मेरो त। अब आजभोलिको केटीहरूलाई चिन्नै सकिँदैन के।
अँ अहिलेको केटीहरू अलि बुढी देख्छ।
ओ भने लोकल लौका बढेको जस्तो के, अब हातै बढिदिन्छ हौ के साह्रो।
अँ
ए विकासे लौका बढेको जस्तो।
हो नि,
तपाईँ यसो हेर्दाखेरि त लगभग 26-27 हुनुहुन्छ कि जस्तो देखिन्छ क्या।
हो।
अँ तर फुच्ची रहेछ, के काम लगाएर। त्यही त फुच्ची भएर पो गफ हान्नुभयो हो तपाईँले।
छ्या होइन, फुच्चीहरू चाहिँ गफ हान्छ हावा।
होइन, फुच्चीहरू जे होस् 22-23बाट तलको केटीहरू चाहिँ अलिकति बोल्न खोज्छन्, नत्र त्योभन्दा माथिको चाहिँ खै अब अलिकति बोल्नलाई अलि कस्तो मान्छन् क्या, अप्ठ्यारो मान्छन् क्या।
ए यहाँबाट जाउँ
किन खास बोलेर हामीले लिएर जाने त होइन नि त, लान त लाने नै हो, तर त्यहाँ डेस्टिनेसनसम्म मात्रै हो नि त, होइन त।
होला।
अब बोलिदियो भने हामीलाई नि यसो रमाइलो हुन्छ, माइन्ड फ्रेस हुन्छ भन्ने बाटो मात्रै हो। तर खै बोल्दैनन् कोही पनि। बरु तपाईँलाई बरु बोलाइ बोलाइ बोक्नु पर्ला जस्तो छ। अब पर्मिसन मिल्यो भने, नत्र कन्भर्सेसन मात्रै।
ए के हो भन्नु त, मैले देखाएको छ क्या हो तपाईँलाई?
देख्नु भएको छ उयो
के हो?
उयो अस्ति सिआर दाई भन्ने चिन्नुहुन्छ तपाईँले?
ए हो, सिआर दाई किन नचिन्नु?
CR7 हो र?
अँ
त्यो मान्छेलाई चिट हान्ने मै हो।
ए हो,
त्यो मान्छेको पछाडिबाट भिडियो बनाउने मै हो।
तपाईँले हो भिडियो बनाउनु भएको?
अब कताबाट पत्याउनु भएन कि हो?
यताबाट हो, यताबाट। अह
अहिले देखाइदिन्छु म तपाईँलाई।
यहाँबाट तल होला। गफ हान्नुभयो क्या यता तल।
गफ त किन हान्नु हौ, जे कुरा रियल हो त्यो भन्नु पऱ्यो नि होइन र?
अनि तपाईँ कस्तो लास्टमा भन्नुभएको, फर्स्टमै भन्नुपर्छ नि त।
अनि फर्स्टमै भनेर तपाईँ त्यसरी बोल्नु नै हुन्न थियो।
ए तर होइन, म त जसरी जोसँग पनि यसरी नै बोल्थेँ।
त्यसो भए तपाईँलाई बोलाइ बोलाइ बोक्छु मैले बोक्नु। नाम चाहिँ के हो अरे तपाईँको?
मेरो नाम
हजुर, होइन नभन्नु भयो,
नाम त नभन्ने अब
फलो गर्नुभयो भने ठिकै छ।
म गर्छु नि त हजुरलाई।
ओके,
युट्युब छ होइन भन्नुभयो होइन?
अब चाहिँ लगभग 4वटा राइड चाहिँ बाँकी छ मेरो होइन। तर यहाँनिर मेरो अपडेट भइरहेको छैन किन? ए भएछ भएछ, अहिले चाहिँ अपडेट भएछ। लगभग 4 भनेपछि 1500 त्यो भयो। कति राइडमा 1500 हो? 10 राइडमा।
एकछिन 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 एकछिन। 4 राइडमा 15 ए 10 राइडमा 1500 भएछ भनेपछि हाम्रो केटाहरूले 10 राइडमा 2000 देखाइरहेको थियो। अब के भन्ने, अब आफू कति तल कति पछाडि हो कि, किन यति पछाडि भनेर सोध्छु क्या म बेला बेलामा। यार खतरा खतरा राइड हानिन्थ्यो पहिला त, आजभोलि के भएको यस्तो, यस्तो त हुन नपर्ने थियो यार। यो त नराम्रो भयो त, म माथि अन्याय भयो त, अन्याय अन्याय भइसकेको छ म माथि चाहिँ गाइस, यसरी हुँदैन। र यो भिडियो चाहिँ अलिकति धेरै नै लामो भयो जस्तो लाग्यो, एडिट गर्न पनि गाह्रै पर्ला जस्तो छ। सो भिडियोलाई चाहिँ अफ गरौँ, फेरि पनि पानी छिटाइसकेको अवस्था छ। लभली पारामा कहाँको राइड हो यो? यो राइड हान्न जाउँ कि हो 1 किलोमिटर यहाँबाट पुऱ्यायो भने चाहिँ 700 मिटर। फेरि लभली घुमाएर 6 किलोमिटरको राइड देखाइदिएको छ होइन। यहाँनिर बिजुली बजार खुलेको एउटा मात्रै त होला नि होइन, कुन चाहिँ हो, कुन चाहिँ पसल खुल्यो? ओ my God, कसरी लाने त यार, यो सामान लानै गाह्रो हुन्छ क्या त यार।
यतिकै लाने भयो, त्यतिकै भयो।
यो कस्तो खालको सामान है भाइ, यसरी हेऱ्यो भने माथि हेर्नुपर्छ यसरी। तर ठिकै हो, यत्तिको सामान मात्रै भयो भने केही फरक पर्दैन, तर कुदाउन चाहिँ मिल्दैन क्या। अब यो माथि छ, 6 किलोमिटर राइड 6 मिनटमा सकियो भनेपछि बवाल होइन त गाइस, बवाल हो कि बवालै हो। अझै दुईवटा राइड बाँकी छ, दुईवटा राइड बाँकी छ। कहाँ हो यो बिजुली ब्रिज? लभली छ त, ए उठाइदिउँ भनेको ल सेट म्यान, उठेन नि, उठेन नि, बवाल राइड। 117 रुपियाँ 7 किलोमिटर। फेरि यहाँनिर त आइपुगेँ, कहाँनिर छ त खै त? म यहाँ ठ्याक्कै गेट अगाडि आइपुगेँ। कहाँ हो तपाईँ? यो वैद्यको अगाडि हो, यो पुलिस चौकी, पुलिस चौकी भनेर। ल हेत्तेरी बुढा, अब म पारी चाहिँ कहाँबाट आउनु हो फेरि? कता खोइ त्यो बोर्डको तल बसिरहेको हो तपाईँ? हेत्तेरीका दाइ यार, तपाईँले अघि पारिपट्टि भने म तपाईँको सामान यता ल्याउने नै थिएन नि यार। कहाँबाट आउने त, कहाँबाट आउने अब म? डाइरेक्ट चाहिँ कसरी आउनु अब यहाँ? गाडी खुले छैन, स्टप चाहिँ भएछ। अब कता हो यो डाइरेक्ट? पारी भएको मान्छेलाई वारी बोलाइदिन्छ, वारी भएको मान्छेलाई पारी पठाइदिएर फेरि वारी नै बोलाइदिएर।
तपाईँ त कस्तो रिसाइदिएको हो।
होइन कि यहीँ थिएँ भने म, तपाईँ पारिपट्टि अँ हे तेरो वैद्यको पारिपट्टि भने जसले पनि चिन्छ।
तपाईँ यहाँ थियो, तपाईँलाई मैले वैद्य हस्पिटल भन्नु कारण चाहिँ नचिन्ला भनेर हो कि। कति भन्नु त?
150। यो सामान त पाउनु है, तारमा बेरेछ यो।
सरी दाइ हुन्छ, रिसाउनु हुन्न दाइ, मुड अफ नगर्नु।
रिसा छैन हौ, त्यो मेरो बोली नै यस्तै छ क्या दाइ, बोली नै यस्तै भएर हो। तपाईँहरूलाई रिसा जस्तो नै होला, तर मेरो बोली यस्तै भएको कारणले गर्दाखेरि तपाईँ चाहिँ नरिसाउनु होला बरु। 150 कहाँ छ हौ फोन?
ल भयो त, यो पनि छ।
यहाँ अर्को नि छ लाउनु। अँ ल ल दाइ ल, 50 रुपियाँ टिप पाइसकेको अवस्था छ।
ल धन्यवाद है त।
यहाँतिर बस्यो भने लङ लङ मात्रै लाग्छ अलिकति। अब चाहिँ भित्रै छिर्नु पर्ने हुन्छ। 2 किलोमिटरको राइड 2 किलोमिटर 700 लिन जानुपर्छ। ओ भाइ मारो मुझे, मारो मुझे, मारो। अब लगभग अन्तिम अन्तिममा आइसकेको छ। अघिसम्म ह्यान्डल पनि यस्तो हल्लिरहेको थियो, अहिले त सिधा भएछ त यार, राम्रै कसेछ त है, पुरै थ्यारार हुन्थ्यो क्या। ठिकै भएछ, ह्यान्डल चाहिँ ठिकै भएछ गाइस होइन। अब अरू भने यस्तै हो, अब पिसाब पनि लागिसक्यो, अब कहाँ जाने हो मुत्नलाई? यो रातिको टाइममा मुत्न त जता भित्रतिर यसो फर्केर मुत्दै नि हुने हुन चाहिँ, तर नि किन अब सहरलाई दूषित बनाउनु, प्रदूषित बनाउनु होइन। अब यहाँबाट कता लाग्ने त, यतातिर लाग्नु पऱ्यो, एक राइड धान्नु पऱ्यो गाइस। अनि त्यसपछि बल्ल घरतिरको खोज्नु पर्ने हुन्छ हामीले, नत्र भने दुःख पाइन्छ। तर सब 2 किलोमिटरबाट आएको छ त के हो यार, यसरी त गाह्रो पर्छ त हौ। लोकेसनमा चाहिँ पुगेको छैन, मैले रोकेँ आएँ आउनु भनेर लगाइदिएँ क्या मैले। आएर हेर्छ सक मान्छे त आइपुगेन, के खालको गफ दियो हो भाइ तिमीले भन्दाखेरि दिदीले भेडाको उन जस्तो एक नम्बर रिसुन जस्तो। ल मेरो चाहिँ अब यो पछि लास्ट राइड हुन्छ। अब लास्ट राइड चाहिँ होम डेस्टिनेसन ए my destination राखेर टक्क लाएर तान्नु पर्ने हुन्छ। तर माई डेस्टिनेसनले एभ्री टाइम ढोका दिइरहेको हुन्छ नि त। अब ढोका दिए पनि के गर्नु त, अब सहनै पऱ्यो होइन। अब झ्याल दिँदैन कहिले पनि, ढोकै मात्र दिन्छ। अनि अब ढोकाबाटै छिर्नु पर्ने हुन्छ। झ्याल भए अलिकति सानो हुन्थ्यो, छिर्न सकिँदैन थियो भन्ने हुन्थ्यो। ढोका दिएपछि फुत्तै छिर्नु पर्ने हुन्छ। अब के गर्नु त, अब सक्यो सक्यो कुरै सक्यो। अब यहाँबाट भित्र त होला नि होइन, यहीँबाट भित्र हो। अब यहाँबाट भित्र छिरेपछि ढोकैमा पुगिन्छ। दिदीको घरको ढोका कहाँनिर छ त अब? ए कस्तो टर्निङमा रहेछ यहाँ, कताबाट आउने? यहाँ बस्नु पऱ्यो, चारैतिर देखिन्छ, यता पनि देखिन्छ, यता पनि देखिन्छ, यता पनि देखिन्छ। लभली ठाउँ हो क्या यो। आवाज आएन, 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 आएन। दिदीलाई माथिदेखि गफ दिएर आएको छन्। यो पछि एक राइट, यहाँबाट सिधै कालीमाटीको राइट, अनि त्यहाँबाट यता आउनु पऱ्यो अलिकति, अनि त्यसपछि सिधै कलङ्कीको, अनि टाप सोल्टी घरतिर। हजुर तपाईँ हो? तपाईँ नै हो नि?
स्विट केक रबिन होइन हजुर?
स्विट केक हो, बस्नु। नामै लिनुभयो मेरो, नामै लिएपछि त मै हो भए। मैले तपाईँलाई झन् उहाँ माथिबाटै गफ हानिदिएको, तपाईँ आउनै टाइम लाउनु भयो त।
हजुर, मैले यहाँ हेरिरहेको थिएँ, तपाईँ आइरहनु भएको।
अँ पत्याउनु नि भएको थियो म आइसकेँ भन्दाखेरि, म आइसकेँ भन्दा पत्याउनु भएको थियो?
हजुर। नाइ, मैले हेरिरहेको थिएँ नि त, तपाईँ आइपुग्नु भयो भने त यहाँ आइपुग्यो भनेर देखाउँछ नि त।
त्यो चाहिँ देखाएको थिएन नि।
1 मिनट भन्दै थियो।
अझै तपाईँ पनि बाठो हुनुहुँदो रहेछ है।
हजुर।
यस्तो हुन्छ क्या, प्यासेन्जरहरू अलि हामी नजिकै आइसकेको हुन्छ अनि आइदिँदैन क्या टाइममा।
हजुर। ए
सट्ट बोकेर सट्ट हिँड्न पायो भने त सट्टै पुगिन्छ नि त।
ए।
ठ्याक्कै कल उठिरहेको रहेछ मा हामफुली। म त यो ह्यान्डल यसरी थरर भएको रन्तर भन्दै थिएँ, ए सरी अलिकति छाडा शब्द युज गर्दै थिएँ, तर ठ्याक्कै फोन उठिदिरह के भयो यस्तो भइदिरह म त सरी सरी सरीका सरी दिइरह मैले फेरि। ये क्या होता है भाइ, ऐसा तो नहीं होता है ब्रो। सो मेरो चाहिँ लास्ट राइड पनि लागिसकेको छ। अब म चाहिँ लास्ट राइड लिनलाई गइरहेको छु। लगभग लगभग 3 थानाको चाहिँ राइड लागिसकेको अवस्था छ। अबि के हो यस्तो, 3 थानाको चाहिँ राइड लागिसकेको छ। त्यसैले अब टक्क लगाएर जानुपर्ने हुन्छ हामी। अब यहाँबाट काठमाडौँ महलतर्फ, काठमाडौँ महलबाट गएर जाने सर्लक्क लगाएर जानुपर्ने हुन्छ 3 थानातर्फ। अब यहाँ 7 सेकेन्डको चाहिँ नि अलार्म सेट भइसकेको छ, ए ट्राफिक लाइट सेट भइसकेको छ। अब ट्याक्क लगाएर खुलिसकेको छ, अब फेरि गइसकेको छ। Easy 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 bro easy. So कहाँनिर होला त अब मेरो प्यासेन्जर जो यहाँबाट भित्र छिर्ने त होला नि होइन? ऐ माकियाक ए झन्डै यसमा कल गरेको, यसमा हो भने कल गर्नुपर्ने त मैले खास। 3 थाना हो? अँ बस्नु भन्नु कहाँ गयो फेरि भयो? हेलो के हो यस्तो यो झन्डै नताने कता हो?
एकैछिन
यहीँनिर 132 भएछ तपाईँको, तर म तल गएर इन गर्नुपर्ने हो। 30 दिन्न मलाई नभए कति छ त्यो? ल भयो छाडिदिनु। अँ भयो, तर म यहाँबाट अलिक तल झरेर इन गर्नुपर्ने भएको छ। र मेरो चाहिँ लास्ट राइड आज पनि यतै 3 थाना नजिकैतिर आएर र सकिसकेको अवस्था छ होइन, लभली पाराले। ओइ मासको दाल जस अहिले चाहिँ स्कुटर अलिकति हुन्छ नि, लाइक अहिले चाहिँ जस भयो भयो जस्तो टाइपको चाहिँ भएको छ, तर पनि हल्लिन त ह्यान्डल हल्लिन त अझै पनि त्यस्तै नै छ मेरो। त्यो के को कारणले भन्दाखेरि कोनको कारणले हल्लिएको। अब चाहिँ यहाँनिर इन्ड गर्नुपर्ने हुन्छ मैले, किनकि माथिपट्टि भनेको उता पछाडिबाटै घुमाएर पनि दिन सक्थेँ कि यो। आज बिहान 10 बजेदेखिको यति नै टाइममा निस्केको थिएँ के हो म, यति नै टाइममा निस्केको थिएँ भनेपछि 12 घन्टा, 12 घन्टामा अब बसेँ कि म धेरै जस्तो त बसेँ नै। सो त्यसले गर्दाखेरि त्यति साह्रो एक्सपेक्ट गर्न नसके पनि इन्कम चाहिँ टोटल कति भएको रहेछ त हेरौँ भनेको। यो मुला नेटै नचलेको हो कि हो। लगभग 350 रुपियाँ जस्तो चाहिँ यता भएछ। 300 कमिसन सहित गर्दाखेरि त्यही हो, 350 हो। 350 रुपियाँ चाहिँ त्यसमा भएछ इनड्राइभमा। यता अपडेट भएन, छिटो अपडेट हुन। ए नेटमा भुलेँ, नेट त फेरि टोटल कति भएछ हिसाब गरिदिउँ न हाम्रो जनताको लागि भनेको। लगभग 1900 र 300ले कति भयो गाइस? 1900 र 300ले कति भयो? 1900 र 300ले लगभग 21-2200 रुपियाँ भएछ। 2200 प्लस 2200 नै भन्नु पऱ्यो। 2200 रुपियाँ र 350 भनेपछि 2500 समथिङ चाहिँ भएछ। 2500मा अब 400-500 त खाइ नै सक्यो आज बस्दा बस्दा होइन। सो त्यसले गर्दाखेरि 2000 रुपियाँ चाहिँ आजको टोटल इन्कम रहेको छ गाइज होइन। के अरे याङ्गोमा र इनड्राइभमा गरेर र क्रस कम्बिनेसन चाहिँ हान्नै पर्ने हुन्छ, किनकि अब आजभोलि खासै त्यति इन्कम छैन र आज चाहिँ ब्लु जोनले गर्दाखेरि कमाइ अलिकति राम्रो हुन्थ्यो होला, तर म टाइममा निस्किएन बिहान पनि, अनि खासै त्यति गोल पनि राखेको थिएन मैले। सो त्यसले गर्दाखेरि इन्कम चाहिँ त्यति नभए तापनि होइन ठिक ठिकै भएको छ, 2000सम्म भएको छ भनेपछि राम्रै हो। र अब चाहिँ म यहाँनिर एकछिन चार्ज गर्छु, सुसु आइरह सुसु पनि गर्छु। र आजको चाहिँ भ्लग यति नै हो गाइस। सबैजनालाई चाहिँ मेरो भिडियो हेर्नु भएकोहरूलाई चाहिँ इन्जोय भयो होला भन्ने आशाको साथमा यहाँ छिर्न खोजेको, त्यही माथि चार्ज गरिरहेको रहेछ। कसको स्कुटर त होइन, बाइक राखेको रहेछ। ल ठिक छ, यति भएपछि सजिलो भयो। ल होप you guys सबैजनाले इन्जोय गर्नुभयो होला मेरो भिडियो हेरेर होइन भन्ने आशाको साथमा मैले चाहिँ अब लोटे भ्लग्स बिदा लिँदै अब यसो चार्ज गरेर रुमतिर जान्छु होइन। सो बाई बाई टाटा सबैलाई, see you on next vlog guys.